जय मसीह, म मानव लामा वचनको सेवकाईमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र आज म तपाईँहरूको माझमा हामीले नयाँ जीवन पाउन सक्छौँ भन्ने विषयमा केही कुराकानी लिएर आएको छु। आज संसारमा मानिसहरूले नयाँ नयाँ कुराहरूको खोजी गर्दछन्। हामीले सुन्ने गरेका छौँ नयाँ समाज, नयाँ नेपाल, नयाँ परिवर्तन आदि। के यो कुरा गर्दैमा हुने कुरा हो? वास्तवमा परिवर्तन कुन कुराद्वारा आउँछ त? परिवर्तनको कुरा गरेर मात्रै कहिले परिवर्तन हुँदैन। साँचो परिवर्तनको लागि त मानिसको हृदय परिवर्तन भएको हुन आवश्यक छ भनी हामीलाई बाइबल धर्मशास्त्रले सिकाउँदछ। कसैले भनेका छन्, यदि कसैले आफ्नो समाजलाई परिवर्तन गर्न चाहन्छ भने उसले आफैलाई परिवर्तन गर्न आवश्यक छ। हामी मानिसहरू स्वभावले परिवर्तनशील प्राणी हौँ। हाम्रो सोच, विचार, आस्था, विश्वास, आचरण, दृष्टिकोण आदि कुराहरूलाई यदि हामीले परिवर्तन गर्न सकेनौँ भने नयाँ कुराको कल्पना गर्नु कल्पनामै सीमित हुन्छ। यस्तै प्रकारको परिवेशमा जिरहेका एकजना निकोदेमस भन्ने व्यक्ति येशूलाई भेट्न रातमा आए अनि येशूले त्यो व्यक्तिलाई नयाँ गरी जन्मनु आवश्यक छ भन्ने कुरा बुझाउनु भयो। यसरी नै हरेक मानिस नयाँ गरी जन्मनु आवश्यक हुन्छ। बाइबलले भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। हेर, पुरानो बितिसकेको छ, अब नयाँ आएको छ। वास्तवमा भन्ने हो भने ख्रीष्टमा नयाँ जन्मले नै जीवनमा साँचो परिवर्तन ल्याउँछ। यसरी ख्रीष्टद्वारा पाएको नयाँ जीवन सदाकाल रहिरहन्छ। के तपाईँ नयाँ जीवनमा प्रवेश गर्न चाहनुहुन्छ? गर्न चाहनुहुन्छ भने आज नै तपाईँले प्रभु येशूलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुहोस्। धन्यवाद।